नमस्ते मम्बुवा,
नमस्ते,
नमस्ते,
हजुरहरूको शुभ नाम?
म राम कार्की।
मेरो हिमकला कार्की।
भने आज हजुरको घरमा इन्फर्मेसन भित्रेको छ, कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ।
हो भने हाम्रो नुगा बेस्टमा आउन अगाडि हजुरले के समस्या बोकेर आउनु भएको थियो र हजुरलाई कति राम्रो भए पछाडि यो इन्फर्मेसन भित्र आउने योजना गर्नुभयो त?
मलाई चाहिँ यो जीबीएस भएर मेरो जिउहरू केही चल्दैन थियो, म उठ्न बस्न पनि सक्दैन थिएँ। अनि म हिँड्दै जाँदाखेरि चाहिँ त्यहाँ नुगा बेस्टमा गएर मैले देखेँ अनि यहाँ सबैजना बसिराख्नु भएको थियो, त्यहाँ सबैजना राम्रो हुन्छ भनेर उहाँहरूले पनि भन्नुभयो। अनि नभन्दै म त्यहाँ मलाई लग्नु भनेर बाबाले त्यहाँ पुर्याइदिनु भयो। अनि त्यहाँ पुर्याएर सबैको समस्याहरू बताउनु भयो। अनि यहाँ उहाँहरूको समस्या सुन्दा मेरो पनि ठिक हुँदो रहेछ, अबदेखि म पनि यहाँ आउनु पर्यो भनेर म डेली त्यहाँ जान थालेँ। त्यहाँ गइसकेपछि मलाई धेरै राम्रो भयो। मलाई उठ्न बस्न नसक्ने मान्छे अहिले म उठ्ने बस्ने हिँड्न सक्नेसम्म भइसकेँ। अनि यो मेसिन त हाम्रो लागि चाहिने रहेछ भनेर मैले यहाँ घरसम्म ल्याउन मेमहरूलाई भने।
भने हजुरको चाहिँ जुन जीबीएस नामक रोगले गर्दा चाहिँ हजुरलाई गाह्रो पारेको चाहिँ अहिले मेसिन प्रयोग गरेर सुधार देखियो।
धेरै सुधार देखियो। म ती 3 महिनाको फलोअपमा डक्टरकोमा जान्छु। अनि डक्टरले तपाईँलाई त कति राम्रो भएछ, धेरै राम्रो भएछ, अझै पनि तपाईँले के अरे थेरापी गर्न नछोड्नु भनेर डक्टरले पनि भनिराख्नु भएको थियो। मलाई एक त डक्टरले माया मारेको पनि हो, परिवारले पनि अब बाँच्ने रहेन रहेछ भनेर सबैले माया मारेको थियो। तर मैले यो नुगा बेस्टमा गएर मैले यस्तो जीवन पाएँ अनि मलाई धेरै खुसी पनि लागेको छ।
भने हाम्रो आउने आमाबाबाहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू डेली यो नुगा बेस्टमा आउनुहोस्, यहाँ धेरै राम्रो हुने रहेछ। सक्नुहुन्छ भने मेसिन घरमै लगेर पनि गर्न सक्नुहुन्छ, यदि नसक्नेले हो भने डेली आएर थेरापी गर्नुहोस्, धेरै राम्रो हुने रहेछ। यो हाम्रो लागि अति उत्तम चिज लाग्यो मलाई चाहिँ, र सबैलाई म यही भन्न चाहन्छु।
हस्, धन्यवाद। अनि राम कार्की बाबा के भन्नुहुन्छ, हजुरलाई कस्तो लाग्यो त यो मेसिन?
मैले त परिवार स्वास्थ्यको समस्याको कारणले भौतारिराखेको थिएँ। धेरै ठुलो लगानीमा ठुलो खर्च गरेर काठमाडौँको सुविधा सम्पन्न हस्पिटल बीएनपी हस्पिटलमा लगेर लामो समयसम्म उपचार पद्धति अपनाएर बसियो र पछि हामीले फिजियोथेरापी लगायतका अन्य उपचारका पद्धतिहरू पनि प्रयोग गऱ्यौँ। पछि यसो मोबिलाइजेसन गराउन सकिने बिरामीको अवस्था अलि सहज भएपछि हामी फेरि इटहरी फर्केर आएको हौँ। फर्केर आइसकेपछि नुगा बेस्टसँग हाम्रो जब कन्ट्याक्ट भयो, त्यसपछि यो नुगा बेस्टले आफ्नो इन्फर्मेसन प्रयोग गरेर मेरो बिरामीलाई जुन उपचार दिइराखेको थियो, जुन थेरापी गराएको थियो, त्यसले धेरै राम्रो प्रगति भएको पाइयो र यसैलाई निरन्तरता दिएर चाहिँ हामीले अब नुगा बेस्टको यो इन्फर्मेसन भित्र्यौँ भन्ने सरसल्लाह परिवारमा गऱ्यौँ र अहिले यसपछि धेरै सुधार भएको अनुभूति भएको छ। हामी स्वभावले देख्न नै सक्छौँ, हिजोको बिरामीको अवस्था मैले डोर्याएर त्यो पनि एकदमै भरोसाका साथ लिएर जानु पर्थ्यो। अहिले आफै हिँडाउन सकिन, हिँड्न सक्ने अवस्था बिरामीको छ। आफ्नो सेल्फ कामहरू गर्न सक्ने, नुहाइधुवाइ यताउति खानपिनका कुराहरू, आफ्नो व्यक्तिगत कुराहरू गर्न सकिने अवस्था भएको छ। र सम्पूर्ण बाबाआमाहरूलाई रोगको शिकार बनेर घरमा रोगले भौतारिएर बसिरहनुभन्दा पनि र विभिन्न महँगो हस्पिटलहरूमा गएर ठुल्ठुलो उपचारहरू गराउनुभन्दा पनि नुगा बेस्टमा आउनुहोस्, आफ्नो नियमित थेरापी गराउनुहोस्। यसले राम्रो गर्छ, तपाईँहरूको शरीरलाई राम्रो गर्छ। शरीर रह्यो सबै कुरा रहन्छ, स्वास्थ्य छ सबै कुरा छ। स्वास्थ्य छैन भने हामीसँग यो दुनियाँ नै छैन। त्यसैले उहाँहरूलाई पनि म भन्छु कि तपाईँहरू एकदम निर्विकल्पका साथ नुगा बेस्टमा आउनुहोस्, आफ्नो थेरापी गराउनुहोस्, सक्नुहुन्छ भने मेसिन घरमा लगेर जोड्नुहोस्, सक्नुहुन्न भने म्यामहरूले यति धेरै सुविधा निस्वार्थ रूपमा दिइराख्नु भएको छ, सेवा दिइराख्नु भएको छ, त्यो सेवाबाट पछि नहट्नुहोस्, सेवा लिन नचुक्नुहोस् भनेर म सबैलाई सल्लाह दिन चाहन्छु।
भने मम्मीको लागि त स्वस्थ भयो, हजुरलाई चाहिँ शरीरमा केही फाइदा भएको छ कि छैन मेसिन?
मलाई पनि राम्रो भएको छ। मैले त बिरामीलाई लिएर जानु पर्थ्यो, त्यसैले त्यो वेस्टेज समय चाहिँ म्यामहरूले नै मलाई भन्नुभयो कि तपाईँ पनि गर्नुहोस् बाबा। मैले त गरेको थिइनँ सुरुमा, 2-4 दिन म यसै बिरामी लगेर गएर उपचार थेरापीमा राख्थेँ, आफू बाहिरै बस्थेँ। म्यामहरूले मलाई गर्नुहोस् भनेपछि अनि मैले पनि गर्न लागेँ। स्वभावैले अब हातखुट्टाहरू करकर खाने, डढाल्न दुख्ने, यो माथि पाता झमझम गर्ने, धेरै बेर बसेपछि कटकट खाने अवस्था रहेको थियो र त्यसलाई मैले गर्दै लाँदाखेरि 2-4 दिनमा त्यो सबै मैले त्यो रिलिफ भएको महसुस गरेँ, निरन्तर गर्दै गएको छु र अहिले चाहिँ मलाई गर्नु नै रहेछ भनेर म छोटो समय एउटा निश्चित समय चाहिँ थेरापीको मेसिनलाई दिन्छु नै, यो मेरो स्वास्थ्यको लागि अनुकूल हुन्छ र कति भनौँ न म्यामहरूले मलाई सोध्नुहुन्छ तपाईँलाई के भएको थियो भनेर, मैले अब यसो जोकको रूपमा मलाई त केही पनि भएको थिएन भन्छु होइन, तर वास्तवमै भएको थिएन भन्नुभन्दा पनि मैले भित्रदेखि फिल गरेको कुरा चाहिँ मेरो शरीरको स्वास्थ्य तन्दुरुस्ती चाहिँ राम्रो आएको छ। यो पछाडि पाता झमझमाउनु, डढालो दुख्ने, यो तिघ्राहरू फिलाहरू दुख्ने अनि खुट्टा भतभत पोल्ने झमझम पैताला झमझमाउनु थियो, त्यो अहिले केही पनि छैन। म एकदम सकुशल छु, सन्चो भएको अनुभूति भएको छ मलाई अत्यन्तै।
ल, खुसी हुनुहुन्छ होइन त परिवारै? ल हस् त, धन्यवाद, नमस्ते।
हस्, धन्यवाद यहाँहरूलाई।
We are Nuga Best.